जनप्रतिनिधि भइसकेपछिको रवाब बढी भयो कि।
महिनौदेखि यो खाल्टोमा बाइकहरू परेर लडिरहे, मान्छेहरू घाइते भइरहे, गाडीहरू यो खाल्टोमा परेर विभिन्न दुर्घटनाहरू भइरहे, तर यहाँका सम्बन्धित निकायहरू सधैँभरि निदाइरहे। कसका लागि बनेको छ स्थानीय सरकार, कसका लागि बनाएको छ यो सडक विभाग? हजुर कहाँबाट आउनु भएको थियो?
म धादिङ बैरेनीबाट, गल्छी बैरेनी।
ए, कतिखेर एक्सिडेन्ट पर्नुभयो?
लगभग भयो होला आधा घन्टा जति।
आधा घन्टा भयो।
हजुर,
अनि कसरी एक्सिडेन्टको?
तपाईँको म पछि पछि आइरहेको थिएँ के अरे बसले खाल्टो चाहिँ तपाईँको चाहिँ बिचमा सेन्टरमा पारेर गयो।
हजुर,
अब खासै स्पिड त थिएन, एकैचोटि त्यो अगाडि झपै देखिहाल्यो। त्यहाँ अब ब्रेक लाउने कुरो नि भएन, एकैचोटि ढुङ्गामा चढेँ। ढुङ्गा चढेपछि ढुङ्गामा चढेर ढुङ्गा चिप्लिएर अनि बाइक एकैचोटि आउँदाखेरि यहाँ आएर पऱ्यो।
एक खाल्टोले गर्दा भयो।
यही खाल्टोले गर्दा।
यो चन्द्रगिरी नगरपालिकामा हुनुहुन्छ यतिखेर, यहाँको सडक विभाग, यहाँको नगरपालिकालाई के भन्न चाहनुहुन्छ?
हजुर, तपाईँको यस्तो व्यस्त चाहिँ सडक छ यो, कमसेकम यहाँ तपाईँको अहिले यहीँको मान्छे चाहिँ दाईहरूले भन्दै हुनुहुन्छ होइन, मित्रहरूले धेरै ताली बाइकहरू एक्सिडेन्ट भइरह भनेर भन्नुभयो। कमसेकम यसको लागि त केही त निगरानी त गरिदिनु पर्ने हो।
हजुर,
भोलि गएर चाहिँ अब बाइक लडेर अहिले सामान्य त केही कुरो भयो भने भोलि ठुलै त दुर्घटना होला, मान्छेको जनधनको क्षति होला, त्यो भयो भने त समस्या भयो नि त। यो त हेर्नु पर्यो, यत्रो ठुलो चाहिँ राजधानी छिर्ने नाका हाइवे, यसको लागि चाहिँ यो राम्रो भयो।
हुन्छ, तपाईँ एक्सिडेन्ट परेको थाहा पाउने बित्तिकै हाम्रो चाहिँ यहाँका अभियन्ता उत्तम कार्कीले काम सुरु गरिसक्नु भएको छ है।
हजुर, हो, आउनु
उहाँ तपाईँले देख्नुभयो, उहाँले गर्दै हुनुहुन्छ। धन्यवाद है त हजुरलाई।
हस्
अलिक राम्रोसँग ड्राइभ गर्नु होला, अब बाटो यस्तै छ है त।
हस् हस्।
ल,
मास्क छैन भाइ, अर्को डस्टबिनवाला छैन भने
यो गिटी त यहीँ काम लाग्छ नि,
हजुर
गिटी त त्यही काम लागिहाल्छ नि।
गिटी यही काम लाग्छ होइन, ठुलो फाल्नु पऱ्यो कि। मलाई फोहोर उठाउनु केही दिनुहोस् न, फोहोर उठाउनु दिनुहोस् त।
हामी यतिखेर देख्दैछौँ चन्द्रगिरीमा चाहिँ रोडमा यहाँ कुचो लाउने काम भइरहेछ, खाल्टो सफा गर्ने काम भइरहेछ र हामीसँग हुनुहुन्छ यहाँका अभियन्ता, चन्द्रगिरीका अभियन्ता उत्तम कार्की। उत्तमजी नमस्ते।
नमस्ते।
तपाईँ सामाजिक अभियन्ताबाट एक्कासी यो रोडको ठेकदार बन्नुभयो क्या हो?
होइन ठेकेदार, म ठेकेदार हुँ, किनकि ठेकेदार के आधारले भन्दाखेरि यो बाटो 66 जिल्ला जोड्ने राजपथ होइन, देशकै ठुलो राजपथ मध्ये पर्छ। तर सम्बन्धित निकाय, सरकारवाला निकायले यो बाटोको खाल्टोमा कुनै पनि उदासीनता देखाएन, गम्भीरता देखाएन। स्थानीय सरकार सुत्यो, बुझ्नु भएन? सुत्न नि कसरी सुत्यो भन्दाखेरि छ नि, भुसुकै सुत्यो पानी छम्केर उठाउन सकिन्थ्यो, सुत्या जसरी बस्यो कि। अनि त्यसले गर्दाखेरि अब स्थानीय सरकार, स्थानीय जनप्रतिनिधि, मेयर, उपमेयर कसैले केही नाप्नेवाला भएनन्।
त्यसले गर्दाखेरि सामाजिक सञ्जालमा यो खाल्टो मै पुर्छु भनेर भने मैले। भनिसकेपछि adventure solar company private limited थानाले यातायातको लागि सहयोग गर्यो। कङ्क्रिट सामग्रीको लागि Contech and concrete allied private लिमिटेडले मलाई सहयोग गर्यो। श्रमदानमा स्थानीय केही युवाहरू आउनुभयो, केही दाजुभाइहरू आउनुभयो। त्यसले गर्दाखेरि हामी सबैको ठेक्का परेको छ अहिले।
ए भन्नाले तपाईँले यो चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट भनौँ एउटा सहयोग उठाएर,
व्यक्तिगत तर्फ भन्न मिलेन, मैले अभियान सुरु गरेँ, मलाई सहयोग गर्न व्यक्तिहरू आउनुभयो। मैले भने नि, मैले पर्सनल्ली गोजीको पैसा हालेर मैले गर्छु भनेको होइन, सबैले गर्नुपर्छ भनेर।
अनि यो खाल्टो भएको त लगभग 3-4 महिनै बितिसक्यो उत्तमजी, किन यहाँको सम्बन्धित निकायलाई तपाईँले घच्काउनु?
अब यस्तो घनश्याम गिरी मेयर साहबलाई मैले फेरि गाली गरे जस्तो हुन्छ। हामी फुच्चे मान्छे, हामी भुइँ मान्छे, हामीसँग बौद्धिकता पुग्दैन होला, हामी कम पढेका छौँ होला, हामी थोरै साक्षर मात्र छौँ, हामी डिग्री होल्डर होइनौँ। तर के हो भन्दाखेरि उहाँले चढ्ने 3165 नम्बरको कालो सिसा गरेको स्कर्पियो गाडी मेयर साहबले चढ्ने, उपमेयरज्यू बसन्ती श्रेष्ठले चढ्ने 4229 नम्बरको स्कर्पियो सेतो गाडी, के ती गाडीहरू यो नैका तीन थानाको क्षेत्रहरूमा गुडिरहँदाखेरि दैनिक आवत जावत गर्दाखेरि जोल्टिङ पर्दैन, खाल्टाखुल्टीमा पर्दैन?
होइन, हामीले तपाईँको स्ट्याटसहरू पनि हेरिरहेको हुन्छौँ होइन, हजुरको लाइभ हेरिरहेको हुन्छौँ।
हामीले त पर्यो, हामीले गर्यौँ।
तपाईँ मेयर साहबप्रति यति खनिनुहुन्छ कि तपाईँले के चुनाव तपाईँले हारेकै रिस पोख्नु भएको हो कि खासमा के हो, प्रश्न बनाइदिनुहोस् त।
ए सर सुन्नुहोस् न, विगत पल्टाएर हेर्नुहोस् न, चुनाव हार्दाखेरि होस् जित्दाखेरि होस्, चुनावमा उठ्नुपर्छ भनेर उठियो, हार जित आफ्नो ठाउँमा छ, हारेर म के बौलाएर हिँडेको छ र भने हिजोको दिनमा नि यो माटो भनेर माया गरेको हिँडेको व्यक्ति हो, आज पनि यो माटो भनेर माया गर्ने व्यक्ति नै हो। जीवनको अन्त्यसम्म पनि यो ठाउँको लागि, समृद्धिको लागि, सुशासनको लागि बोल्ने मान्छे हो। एउटा व्यक्तिको विरोधी होइन म प्रविधिको विरोधी हुँ, सिस्टमको विरोधी हुँ, भ्रष्टाचार विरोधी हुँ। म सामाजिक काम गर्नुपर्छ, हेर्नुपर्छ, देख्नुपर्छ भनेर भन्ने व्यक्ति हुँ। ए बाबा, नेपाल अधिराज्यभर यो बाटोमा हिँडेका व्यक्तिहरूले यो बाटोको खाल्टो देख्यो भने नेतृत्वमा बसेको सरकारले किन खाल्टो देख्दैन कि? निदाएको हो त।
जस तपाईँ सरकारभन्दा चनाखो हुनुहुँदो रहेछ, यहाँको स्थानीय सरकारको भन्दा तपाईँको आँखा तेजिलो रहेछ, खाल्टो देख्यो पुर्नु पनि भयो, हामीले यही बुझ्ने हो।
आँखा तेजिलो भन्नुहोस् कि अब आँखा धमिलो भन्नुहोस् कि, किनकि केही समय काम गर्दाखेरि आँखा तेजिलो अनि केही समय हराएपछि आँखा धमिलो भन्ने कुरा होइन। म उत्तम कार्की मात्रै होइन, जन जनको मन मनमा, प्रत्येक घर घरका हरेक व्यक्तिको मन मनमा मैले गर्नुपर्छ, मैले नगरे कसले गर्छ भन्ने भावना जबसम्म जाग्दैन तबसम्म नेपाल मात्र होइन कुनै पनि देश बन्दै बन्दैन। ल लेखेर राख्नुहोस्।
सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
के भन्ने, घोक्रो किन दुखाउने, घोक्रो किन दुखाउने बेकारमा यो घाँटीको थ्रोट प्रब्लम किन गर्ने, घाँटीको समस्याहरू किन ल्याउने, घोक्रो किन दुखाउने, घाँटी किन सुकाउने, होइन?
होइन तपाईँको हुन्छ, सुन्दैन तपाईँले बोलेको। के आगामी चुनावमा फेरि मेयरमा उठ्नुहुन्छ? जुन अहिलेको मेयरले काम गर्न नसकेको चित्त पोख्दा पोख्दै फेरि आउने चुनावमा के तपाईँ उम्मेदवारी दिनुहुन्छ?
चुनावमा सुन्नुहोस्, चुनावमा उठ्ने नउठ्ने आफ्नो कुरा छ, तर एउटा कुरा के हो भन्दाखेरि समाज
होइन, काम गर्न जाने ठाउँमा हुँदा त तपाईँले काम गर्न सक्ने ठाउँमा हुँदा तपाईँलाई अझै सहज होला नि त।
सुन्नुहोस् न, यो के मैले बाटो खाल्टाखुल्टी पुरेर चुनावमा जित्छु भनेर मैले देखावटी गर्न होइन, भ्रमको खेती गर्न गरे हो र? चुनावमा उठ्नु पनि छैन, उठ्नु उठेला नउठेला आफ्नो ठाउँमा छ कि। तर एउटा कुरा के हो भन्दाखेरि जब समाजमा भ्रष्टाचार हुन्छ, बेथिति हुन्छ, जब सामाजिक कामहरू जनताले देखेका कामहरू हुँदैनन्, जनताको जीवन धरापमा हुन्छ, चुनावमा उत्तम उठ्ला नउठ्ला, तर जनतालाई समस्या पर्दाखेरि समाजमा कुनै विकृति विसङ्गति हुँदाखेरि त्यतिखेर उत्तम कार्की चुरुक चुरुक उठेर आउँछ। ल चुनावमा उठ्ने नउठ्ने अरू कुरा छुट्टै कुरा।
आजको अभियान तपाईँहरूको अझै कति खाल्टा पुर्नु छ? एक गाडी त तपाईँहरूले सामान ल्याएर मेरै अगाडि हालिसक्नुभयो होइन,
11:30 भयो, 17वटा बोरा सिमेन्टी कङ्क्रिट हालियो। अब लगभग लगभग 15-20 बोरा हाल्छौँ, 3 थानासम्म हामी पुग्छौँ।
अझै हाल्छौँ।
सम्भवतः भएका क्षेत्रहरूमा सबैतिर गर्ने हो, कोसिस गरेका छौँ। कोसिसमा सबै जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई धन्यवाद छ होइन। अब चुनावमा उठ्न, दायाँ बायाँ गर्न यो नौटङ्की नाटक गर्ने मान्छे म होइन, होइन। त्यसले गर्दाखेरि चाहिँ नि सामाजिक काम, विकासका काम, समाजप्रतिको जिम्मेवारी के त मैले महसुस गरेँ। दुई चारजना सहयोग गर्न आउने दाजुभाइहरूले गर्नुभयो। चन्द्रागिरी नगरपालिकाको घर घरको बाल बच्चा, वृद्ध, युवा, आमा बुवा, दाजुभाइ सबैले महसुस गर्नुहोस्, किनकि यहाँ जनप्रतिनिधि निदाइसके कि निदाइसके, आँखामा पट्टी बाँधेका छन्।
अब 84मा बिउजाइदिन सक्छन् यहाँका जनताले चाह्यो भने,
सुत्यालाई पो बिउजाउने भने हजुर, सुत्या अभिनय गर्नेलाई कसरी बिउजाउने?
त्यो पनि हुन्छ। हजुरले समय दिनुभयो, आफै यसरी खटिरहनु भएको छ, तैपनि थोरै समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई। हजुरको आगामी दिनमा अझै समाजसेवा गर्ने शक्ति मिलोस्।
एउटा प्रश्न स्थानीय सरकारलाई राखौँ, म राख्छु है त।
हजुर राख्नुहोस्। हजुर।
स्थानीय सरकारको कुरा के छ भन्दाखेरि ठिक छ, स्थानीय सरकारले यो बाटोको लागि बोल्न सकेन, गर्न सकेन, पिच गर्ने ठेक्का स्थानीय चन्द्रागिरी नगरपालिका हाम्रो नगरपालिका रहेको छ, उसको मातहतमा नपर्ला, तर नगरपालिका लेटरमा ब्याट टलाएर यहाँको नेतृत्वमा रहनुभएका व्यक्तिले सिग्नेचर गरेर दबाब सिर्जना हुन सक्छ। हामीले खोजेको दबाब हो, हामीले खोजेको स्थानीय सरकारको सुरक्षित सडक राजमार्गमा के के हुनुपर्छ त्यो मापदण्ड पुगेको छ। सुरक्षित सडक, जनताले खोजेका शिक्षा, स्वास्थ्य र जनस्तरका कुराहरू, जनताले दैनिक रूपमा भोग्ने प्रत्यक्ष अप्रत्यक्ष रूपमा खोजेका सुरक्षाका कुराहरूप्रति जनदबाब पनि चाहियो, नगरपालिका स्थानीय सरकारको दबाब पनि चाहियो, प्रभाव पनि चाहियो। तर यहाँ दबाब र जनताको लागि परेको खण्डमा दबाब र प्रभाव भन्दा पनि जनप्रतिनिधि भइसकेपछिको रबाब बढी भयो कि। त्यसैले गर्दाखेरि हामी मिलेर गर्ने हो, हामीलाई पदको लागि, कुर्सीको लागि भोलि यो गरौँला त्यो गरौँला भनेर हेर्नुहोस्, हिजोको दिनमा उत्तम कार्कीले त्यसरी न कसैको दबावमा परेको मान्छे, न कसैको प्रभावमा परेको मान्छे, कुनै पनि त्यस्तो दबावमा र प्रभावमा नपरिकन आफ्नो ठाउँको लागि कोसिस गरेको छु। यो कोसिस हो, यो कोसिसमा साथ दिने सम्पूर्ण व्यक्तिहरूप्रति नमन व्यक्त गर्न चाहन्छु। मेरो उद्देश्य चन्द्रागिरी नगरपालिका समृद्ध बन्छ, त्यो पनि हाम्रै पालामा भन्ने मात्र हो। त्योभन्दा बाहिरी लेनदेन दायाँ बायाँ कुनै मौका, फाइदा, अवसर होइन सिर्जना गरौँ, होइन ठाउँमा पुगौँ, रमाइलो गरौँ, रैलो गरौँ भन्ने खालको उद्देश्य होइन। नमस्ते।
त्यसले गर्नुपर्ने खर्च कुनै व्यक्ति कुनै संस्थाले गरिरहेका छन्। उहाँहरूको मन धेरै ठुलो छ। उहाँहरूलाई अझै पनि समाज सेवा गर्नका लागि शक्ति मिलोस् भन्न चाहन्छौँ। हस्, नमस्ते, शुभ दिन, शुभ रहोस्।